नमस्ते। आजको यस विशेष मास्टर क्लासमा हामी कर्पोरेट क्षेत्रमा सबैभन्दा धेरै सोधिने एउटा प्रश्नको चिरफार गर्दैछौँ। जागिरको अन्तर्वार्तामा प्राय सोधिने एउटा प्रश्न छ नि, तपाईँको आदर्श व्यक्ति वा प्रेरणाको स्रोत को हुनुहुन्छ? सुन्दा कति साधारण लाग्छ है, तर विश्वास गर्नुहोस्, यसको पछाडिको मनोविज्ञान निकै गहिरो हुन्छ। आज हामी एक सफल उम्मेद्वारले कसरी आफ्नो कथा, मूल्य मान्यता र व्यावसायिक सिपलाई उत्कृष्ट रूपमा प्रस्तुत गर्न सक्छन् भन्ने कुरा सिक्नेछौँ।
आजको हाम्रो यात्रा यस्तो हुनेछ। सुरुमा हामी यो मुख्य प्रश्नको मनोविज्ञान बुझ्नेछौँ, त्यसपछि नेपाली व्यावसायिक संस्कृतिका आधारभूत स्तम्भहरू हेर्नेछौँ, अनि स्टार विधिको ब्लुप्रिन्ट प्रयोग गर्दै तीनवटा उत्कृष्ट नमुना उत्तरहरू परिवार, मेन्टर र चर्चित व्यक्तित्वको आधारमा विश्लेषण गर्नेछौँ।
तपाईँको सबैभन्दा ठूलो आदर्श व्यक्ति को हुनुहुन्छ र किन? यो प्रश्न सुन्दा रोजगारदाताले तपाईँको सामान्य ज्ञान जाँच्न खोजे जस्तो लाग्न सक्छ, तर होइन। उहाँहरूले त उम्मेद्वारको भित्री आत्मजागरुकता, भावनात्मक बौद्धिकता र कम्पनीको संस्कृतिसँग कतिको तालमेल मिल्छ भनेर गहिरो मूल्याङ्कन गरिरहनु भएको हुन्छ। यो एउटा ऐना जस्तै हो।
धेरै उम्मेद्वारहरू यहीँनिर चुक्छन्। कुनै व्यक्तिगत साइनो नै नभएका मदर टेरेसा वा स्टिभ जब्सको नाम लिइदिने, अलि बनावटी सुनिने उत्साह देखाउने वा जबरजस्ती रटेको जस्तो बोल्ने, यस्ता घिसेपिटे उत्तरहरूले काम गर्दैनन् नि। सफल हुनको लागि त आफ्नो कामसँग जोडिने वास्तविक र सान्दर्भिक सिपहरू झल्काउने उदाहरणहरू छान्नुपर्छ।
अब कुरा गरौँ हाम्रो नेपाली माटो सुहाउँदो व्यावसायिक संस्कृतिको। आफूलाई अब्बल साबित गर्न दुईवटा जादुई शब्दहरू बुझ्न जरुरी छ, सेवा र जुगाड। निस्वार्थ भावले अरूको भलाइ गर्नु सेवा हो भने सीमित स्रोत साधनमै पनि अचुक समाधान निकाल्न सक्नु जुगाड हो। यी दुई कुरालाई आफ्नो उत्तरमा मिसाउनु भयो भने नतिजा साँच्चै उत्कृष्ट हुन्छ।
म भन्दा हामी बलियो हुन्छ, होइन र? हाम्रो स्थानीय व्यावसायिक संस्कृतिले सामूहिक सद्भावलाई सधैँ अगाडि राख्छ। त्यसैले सबैभन्दा चतुर उम्मेद्वारहरूले आफ्नो व्यक्तिगत उपलब्धि र सफलतालाई पनि सिङ्गो टिमको जितको रूपमा प्रस्तुत गर्न जान्दछन्। यो एकदमै महत्त्वपूर्ण कुरा हो।
यी सबै कुरालाई एउटा सुन्दर कथामा कसरी ढाल्ने त? यसको अचुक अस्त्र हो स्टार विधि। अर्थात् सबैभन्दा पहिले सिचुएसन वा परिस्थिति बताउने, त्यसपछि टास्क वा जिम्मेवारी, अनि आफूले चालेको एक्सन अर्थात् कदम र अन्त्यमा रिजल्ट वा परिणाम। यसले उत्तरलाई एकदमै स्पष्ट र वजनदार बनाउँछ।
ल, अब लागौं पहिलो व्यावहारिक ब्लुप्रिन्टतर्फ, पारिवारिक आदर्श। यसको मुख्य फोकस भनेको धैर्यता, लगनशीलता र असाधारण सहनशीलता प्रदर्शन गर्नु हो।
सुन्नुहोस् त यो उत्तर कति मार्मिक छ है। यो उत्तरले सिधै मन छुन्छ। आमाको आर्थिक सङ्घर्ष र अथक मेहनतले कसरी निरन्तरता र धैर्यता सिकायो भन्ने कुरा यहाँ यति सुन्दर ढङ्गले बुनिएको छ कि सुन्ने जो कोही पनि तत्काल प्रभावित हुन्छ।
यसको अङ्ग्रेजी अनुवाद हेर्दा हामी प्रष्ट बुझ्न सक्छौँ स्टार विधिले यहाँ कति राम्रो काम गरेको छ। कुनै अतिरञ्जना वा नाटकीयपन बिना नै जीवनको एउटा कठिन भोगाईलाई कसरी एउटा बलियो व्यावसायिक सिपमा रूपान्तरण गरिएको छ। एकदमै स्वाभाविक र प्रभावकारी।
हाम्रो दोस्रो ब्लुप्रिन्टमा छ शिक्षक वा मार्गदर्शक। यसले मुख्य गरी भावनात्मक बौद्धिकता र समूहमा काम गर्ने क्षमता अर्थात् टिमवर्कलाई उजागर गर्छ।
यो नमुनामा एकजना पूर्व शिक्षकलाई केन्द्रमा राखिएको छ। चुनौतीपूर्ण प्रोजेक्टको बेला उहाँले सिकाएको हामी भन्ने भावना। सोची हेर्नुहोस् त, यसले कस्तो राम्रो सन्देश दिन्छ। यसले उम्मेद्वारलाई एक्लै कुद्ने होइन, सबैसँग मिलेर काम गर्न सक्ने सामूहिक सद्भाव बुझेको व्यक्तिको रूपमा उभ्याउँछ।
अङ्ग्रेजीमा यसको भाव हेर्दा झनै स्पष्ट हुन्छ। रोजगारदाताहरूले सधैँ राम्रो नेटवर्किङ गर्न सक्ने र कम्पनीको संस्कृतिमा छिट्टै भिज्न सक्ने उम्मेद्वार खोजिरहेका हुन्छन्। यहाँ त्यही सामूहिक भावनालाई नै आफ्ना व्यावसायिक चुनौतीहरू सुल्झाउने मुख्य हतियार बनाइएको छ।
अब पालो तेस्रो र अन्तिम ब्लुप्रिन्टको, प्रसिद्ध व्यक्तित्व। यसले नेतृत्व क्षमता र सामाजिक उत्तरदायित्वलाई केन्द्रमा राख्छ।
अनुराधा कोइराला जस्तो असाधारण र सम्मानित राष्ट्रिय व्यक्तित्वलाई आदर्श मान्नु आफैमा एउटा निकै सशक्त कदम हो। 50,000 भन्दा बढी महिलाहरूको उद्धार र पुनर्स्थापना, यो निस्वार्थ सेवाको कति विशाल र उत्कृष्ट पृष्ठभूमि हो, कल्पना गर्नुहोस् त।
यो उत्तरले अनुराधा कोइरालाको त्यो ऐतिहासिक र महान कामलाई सिधै उम्मेद्वारको आफ्नै इमान्दारी र उत्तरदायित्वसँग जोडिदिएको छ। यही सेवाभावका साथ म यस जिम्मेवारीलाई पूरा गर्न चाहन्छु भन्दा कामलाई केवल पैसा कमाउने माध्यम नभई एउटा साँचो जिम्मेवारीको रूपमा लिएको प्रष्ट सुनिन्छ।
यसको अंग्रेजी अनुवादबाट पनि हामी प्रष्ट हुन्छौँ कि एक प्रसिद्ध व्यक्तिको मानवीय उपलब्धिलाई कसरी दैनिक कर्पोरेट भूमिकामा चाहिने लगनशीलतासँग जोड्न सकिन्छ। यसरी प्रस्तुत गर्दा उत्तर पटक्कै रटेको जस्तो सुनिँदैन, बरु एकदमै अर्थपूर्ण र परिपक्व सुनिन्छ।
एउटा सानो तर महत्त्वपूर्ण कुरा है, यस्ता दमदार उत्तरहरू दिँदा पर्यायवाची शब्दहरूको सही प्रयोग गर्न नभुल्नुहोला। एउटै शब्द बारम्बार दोहोर्याउँदा नीरस सुनिन्छ नि। प्रशस्त पर्यायवाची शब्दहरूको ज्ञानले बोल्दा भाषामा मिठास ल्याउँछ र तपाईँको शब्द भण्डारलाई एकदमै व्यावसायिक र प्रभावशाली देखाउँछ। समग्रमा भन्नुपर्दा, यदि आफ्नो वास्तविक जीवनको कथालाई हाम्रै स्थानीय व्यावसायिक शिष्टाचार र गहिरो भावनात्मक बौद्धिकतासँग जोड्न सकियो भने अन्तर्वार्तामा पक्कै पनि एउटा अमेट छाप छोड्न सकिन्छ। यो नै सफलताको सबैभन्दा अचुक रणनीति हो।
आजको यस मास्टर क्लासको अन्त्यमा आउँदा एउटा प्रश्न मनमा आउँछ। यदि हाम्रा व्यक्तिगत प्रेरणाहरूलाई कम्पनीको मूल्य मान्यतासँग यसरी नै पूर्ण रूपमा मेल गराउन सकियो भने व्यावसायिक यात्रा कति माथि पुग्ला? अनि त्यो महान यात्राको जग बसाल्ने प्रेरणादायी कथा कसको होला त? यसबारे पक्कै सोच्नुहोला। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।